बोद्रा लिम्बू मेरो श्रीमान अहिले बिमारी भइराख्नु भएको छ। निकै लामो भयो उहाँ बिमारी हुनुभएको। उहाँलाई विभिन्न ठाउँमा लगिराख्नु भएको छैन। इन्डिया लगेको, इन्डियामा पनि हुँदैन भन्यो। अनि अहिले यहाँ आउँदै पनि थुप्रै ठाउँ उपचार गरेको, यहाँ पनि भएन। अनि उहाँलाई अहिले नोबेलमा उपचार भइरहेको छ। उहाँको धेरै रोगहरू धेरै छ। अनि उहाँलाई के पो सुरुमा चाहिँ जेन्डिस भएको हो। जेन्डिसले सबै के पो लिभर पनि जिरोमा बनाइदियो। अनि उहाँलाई उयो पनि एकदम पेटमा पानी पनि जम्यो। अनि पेटमा पानी जमेपछि उहाँको के पो उयो कलेजो पनि सबै खतम बनाइदियो। अनि अहिले एकदम उहाँलाई गाह्रो भइरहेछ है। अनि उहाँलाई एकदम गाह्रो भइरहेछ अहिले। अनि उहाँलाई अल्सर पनि भइरहेछ है त्यसको थपमा। अनि जस म चाहिँ सहयोगको अपेक्षा गर्दछु।
अनि नोबेल हस्पिटलमै उपचार गर्दै हुनुहुन्छ होइन?
हजुर, नोबेल हस्पिटलमै हुनुहुन्छ उहाँको।
अब डाक्टरहरूले चाहिँ के भन्नुभएको छ त, कति पैसा लाग्छ भन्नुभएको छ?
डाक्टरहरूले अब भनिराख्नु भएको छ, अब निकै लामो समय लाग्छ उहाँको है, अब निकै खर्च लाग्छ भन्नुभएको छ उहाँहरूले। अब के पो
तोक्नु चाहिँ भएको छैन, निकै खर्च मात्रै लाग्छ भन्नुभएको छ।
तोक्नु भएको छैन, निकै लामो अब समय लाग्छ होला।
दुध ल्याउँथ्यो होला नि, दुध 5वटा 6वटा।
हजुर, क्रमशै हुँदैछ उहाँको।
अहिलेसम्म कति
अब भर्खर बेन्डिङ मात्रै दुईवटा हुँदैछ, अझै पनि अब हुन बाँकी नै छ होइन। अब हजुर अपरेसन, अब अपरेसन गर्नुपर्ने अब उहाँको तत्कालै।
अब त्यसलाई चाहिँ अपरेसन गरेर के के गरेर गर्नुपर्छ अरे?
अस्ति दुईवटा भइसक्यो, अब फेरि पर्सि अब तत्कालै गर्नुपर्ने छ बेन्डिङ। अनि अब अझै क्रमशै गर्दै अब आउनुपर्ने छ। अनि अब त्यसपछि भएन भने अझै काठमाडौँ पनि लानुपर्छ भनिराख्नु भएको छ कलेजोको लागि चाहिँ। अब उहाँहरूसँग फेरि एकपल्ट अझ बसेर राम्रो सल्लाह गर्नुपर्ने छ।
कलेजो, मुटु अनि मृगौला।
हजुर हजुर, सबै सबै जिरो बनाइदिएको छ सबै। अनि पेटमा पानी जमेर दुई दुईपल्टसम्म उयो गरेको, तानेको, त्यस्तै भइरहेछ। उहाँलाई अब सबैजना देश विदेशमा रहनुहुनेहरूलाई सबैलाई सहयोगको अपेक्षा गर्दछु। सबै अब उहाँ पहिले उहाँहरूले पनि धेरैजनालाई सहयोग गरेर हिँड्नु भएको थियो, उहाँलाई पनि धेरैजनालाई बचाएर हिँड्नु भएको थियो। उहाँ पनि अब आज उहाँ त्यस्तो भइराख्नु भएको छ। सबैजना देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरूलाई सहयोग गरिदिनु होला अनुरोध गर्दछु।
राम्रो।
हजुर, बाँचौँको अभियानमा सबै लागेको छ। त्यसले गर्दाखेरि अहिले हेर्दा फोटो हेर्दा मेरो साथी मरेको छ। तैपनि अब के गर्नु, अभियानमा यो।
नमस्कार, म पुष्पराज आङदेनले चुलाचुली 3 निवासी हाम्रा मिलनसार भाइ मोहन थेगिम अहिले रोगले ग्रस्त भइराख्नु भएको छ। त्यसले गर्दा उहाँसँग आर्थिक अवस्था पनि अलिक नाजुक भएको कारणले यहाँहरू सबै साथीभाइ, दिदीबहिनी, टोलवासी, देश विदेशमा रहनुहुने मोहन थेगिम चिन्नुहुने सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। के कसरी हुन्छ, मोहन थेगिमलाई कतिसम्म सहयोग गर्न सकिन्छ, अलिकति जे जस्तो भएर सबैजना लागेर आर्थिक सङ्कलन गरेर उहाँलाई बचाउँ भन्ने अभियानमा म लागेको छु। त्यसको अध्यक्ष, टोलको अध्यक्ष म भएकोले म सक्रिय रूपमा लागिराखेको छु र मैले मेरो टिमको सक्रियतामा यो तल्लो टोलबाट कमला भट्टराई र।
चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 बस्ने म सुन कुमार लिम्बू। अब थेगिम भन्नाले अब थेगिम म पनि केरुङ हो, थेगिममै आउँछु। त्यसैले गर्दाखेरि उहाँको अब थेगिम बचाउ अभियान चलिरहेको छ। तर अब साइनो नै केलाउनु पर्दाखेरि मेरो भान्जो पर्नुहुन्छ र उहाँको अब वास्तविक रोग पाँचवटा घातक, अब मुटुदेखि लगेर कलेजोसम्म पानी जमिएकोले गर्दाखेरि विभिन्न सङ्घ संस्था, साथीभाइ, टोल समितिहरू खटाइकन यहाँनिर उपचारको लागि सहयोग, आर्थिक सहयोगको लागि सबै खटाइरहेका छौँ र खटिरहेछ साथीहरूले। जे जति उठेको छ त्यो रकम केही उपचार हुँदै गरोस् भनेर त्यो पनि अहिले हस्तान्तरण गरिसकिएको छ।
र घरको अवस्था हेर्ने हो भने बडा नाजुक छ। बसाइ चाहिँ हो भने यो धेरै साल अगाडि 22 सालदेखि नै यहाँ बसेर आएको हो। तर अब बुवाहरूले बाजेहरूले जोडेको अब कति सम्पत्ति भनेको एउटा अंश छ, त्यो अंश पनि अब दाजुभाइ धेरै भएकोले गर्दा 4 भाइ जम्मा भएकोले गर्दाखेरि बन्डामा परेको भनेको अब 2-3 कट्ठा त्यस्तै पर्छ। घरको अवस्था केही छैन। ऊ र पहिला मेरै दिदी बिहे गर्नुभएको थियो, मेरो दिदी मऱ्यो। त्यस मरेपछि भान्जाहरू लथालिङ्गै भएर आफ्नो आफ्नो व्यवसाय र आफ्नो आफ्नो सिपमूलक कामहरू गरी खाँदै गर्दाखेरि अचानक उहाँलाई यस्तो रोग, नमिठो रोगले चेपेको, उसलाई भनेर साध्य वर्णन गरेर वर्णन गर्नै नसकिने रोगले चेपेको अवस्था। म निज गएर उसलाई बिरामीलाई भेटी, डाक्टरलाई सोधी, उसलाई सोधेर डाक्टर रिपोर्टहरू त्यहाँ हेर्नु लाएर अब म पनि इङ्ग्लिस नजान्ने, कागजहरू त पाएँ नि, अब दिएको थियो डकुमेन्टहरू, मैले पनि इङ्ग्लिस नआएकोले गर्दा स्वयं डाक्टरलाई 4:30 बजीतिर भेटेर मैले उहाँसँग सोद्धाखेरि तपाईँको बिरामी सबै कुरो औषधि नियमित औषधिहरू खुवाए र आर्थिकहरू अलिक जम्मा भएमा तपाईँको बिरामी धेरैलाई बचाएको छु र बच्छ। र खानेकुराहरूमा धेरै कुराहरूको नियन्त्रण गर्नुहोला। खानेकुराहरूमा विषादी जिनिसहरू अब अमिलो पिरोहरू यस्तो खायो भने चाहिँ निकै समस्या आउँछ, तपाईँहरू आपतमा पर्नुहुन्छ भनेर धेरै कुराहरू पनि डाक्टरसँग पनि मैले सरसल्लाह गरेँ। अनि आएँ साथीहरूलाई अब टोलको अध्यक्ष, अब टोल यहाँ शिव अरक यो टोल छ, टोलका अध्यक्षलाई हामीले जिम्मा दिएको थियौँ पूर्ण कामहरू सबै। अब उहाँहरूले पनि अहिलेसम्म खटिरहेको छ, खटिरहेको देखेको छौँ र जे जति भएको आर्थिकहरू जिम्मा लगाइसकेको छौँ र पूर्ण फेरि जारी नै छ आर्थिक जम्मा गर्नको लागि। र अब यहाँ घरको अवस्था यस्तै छ, नाजुक अवस्थामा उसले उपचार गर्नु नसक्ने भएकोले गर्दाखेरि हामी जति पनि चुलाचुली बासी र अन्य देश विदेशमा रहनु दिदीभाइ दिदीबहिनीहरू रहनुभएकाहरूलाई पनि आर्थिक सहयोग गरिदिनु होला भन्ने म हार्दिक अपिल गर्दै यही सक्नु धन्यवाद दिन चाहन्छु।
अझै पनि आशा गरिराखेको छु र अब पनि गरिदेऊ भनेर अहिले पनि म भनिराखेको छु मेरो अब समिति साथीहरूलाई, भाइ बन्धु छोराछोरीलाई। अब यस्तै हो, अब सबैसँग सहयोग देश प्रति देश विदेशमा पनि के गर्दा हुन्छ, सहयोग मागौँ के गरौँ भन्ने आश्वासन अझै पनि गरिराखेको छु, भनिराखेको हुन्छु।
गाडी आएको छैन, गाडी आउँदैन, गाडी आउँदैन अरे, अघि नै भन्दै थियो।
Thank you.